नमस्कार दर्शकवृन्द, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। र आज चाहिँ म इलाम जिल्लाको सूर्योदय नगरपालिका अन्तर्गत पर्ने पशुपतिदेखि अलिक मुनि जहाँ चाहिँ बुद्ध को मूर्ति भएको ठाउँमा आएको छु। पहिलादेखि देखिरहेको तर कहिले आएको थिइनँ। आज चाहिँ यहाँको भ्रमण गर्न आएको छु एउटा कुनै कामले र के कस्तो छ यो कुरोहरू देखाउने छु। यो मेन रोडमै पर्छ जो चाहिँ फिक्कल जान्छ, पशुपतिबाट फिक्कल जाने। र म अहिले अवस्थित यहाँनिर छु भने यहाँ एउटा यस्तो सिँढी जाने रहेछ, यहाँनिर मूर्ति तपाईँले देख्न सक्नुहुन्छ है। र यहाँको परिभ्रमण गर्नेछु, के कस्तो रहेछ तपाईँहरूलाई देखाउन चाहन्छु है। र मेरो भिडियोलाई लाइक अनि कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस् होला। तपाईँहरूलाई यस्तै नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछु भने अहिले चाहिँ म यहाँनिर फिक्कल जाने बाटोमा पर्छ। यहाँनिर जुन मूर्ति छ है त्यो कुरोमा यहाँनिर चाहिँ घुम्नु आइरहेको छु है। र विशेष यहाँ माथि है सिँढी चढेर आइसक्यो। यहाँ आएपछि चाहिँ यहाँ मूर्ति देखिरहेछ है, ठुलो यहाँनिरसम्म परेको ठाउँ रहेछ भने यहाँनिर दोकानपाटहरू पनि राख्ने रहेछ। यहाँबाट यसो रमिता हेर्ने पारी माने भन्ज्याङदेखि नयाँ बजार बाङगिङहरू पनि हो। यो मङ्गलबारहरू पर्छ होला सायद। यहाँबाट रमिता हेर्नु पनि एकदमै राम्रो तपाईँले देख्न सक्नुहुन्छ। र हामी चाहिँ यता पशुपतिबाट चाहिँ यताबाट आएको है। र अहिले हामी बुद्ध पार्क के नाम भन्छ एक्ज्याक्ट थाहा भएन, मैले बोर्ड हेरिनँ है, बोर्ड पनि सायद देखिनँ मैले त्यहाँनिर। र यसको वरिपरि हामी घुम्नेछौँ। यहाँ तलबाट सिँढी सिँढी, अच्छा यताबाट पनि आउने रहेछ बाटो, तल मेन रोड त्यहाँ छ भने तलबाट पनि सिँढी सिँढी हामी आउन सक्ने रहेछौँ। र एकदम सुन्दर ठाउँ रहेछ यो डाँडामा है। पहिलादेखि मूर्तिको हामीले देखिरहेको, तर म चाहिँ आउनु सकेको थिइनँ। र यहाँ पर पनि रहेछ है होमस्टेको के होटेलहरू रहेछ। यसको वरिपरि हामी जानेछौँ र के कस्तो छ है त्यो देखाउनेछु। र कतिजना त आउनु भएको पनि होला। यहाँनिर ठुलो ल हेर्नुहोस् कस्तो ठुलो है। परिभ्रमण गर्नेछौँ हामी। कस्तो दामी। चियाबारी है। यहाँनिर एउटा ब्रिज रहेछ। अहिले यहाँको पनि भ्रमण गर्नेछौँ हामी, यता पनि जानेछौँ, के छ है त्यो पनि बुझ्नेछौँ भने। यता मेन रोड रहेछ, उँधो जाने है, कता जाने यो बाटो चाहिँ थाहा छैन। फिकल जाने चाहिँ त्यता हो। यहाँभित्र त पनि रहेछ नि त, दैलो नै रहेछ नि त, ढोका भित्र पनि रहेछ नि त केही। आम्मामा त विशाल बनिएको रहेछ नि यो त, एकदमै ठुलो बनिएको रहेछ। र के कस्तो छ है त्यो पनि यहाँ एक राउन्ड त घुमेँ र पनि एकखेप यता जाने इच्छा भयो। धेरै दामी बनिएको रहेछ नि यहाँ त। आम्मा, र एक कुरा सिमेन्टको विशाल रहेछ नि। ल यता मेन रोड है। र यहाँ आउनुहोस्, एकदम सुन्दर ठाउँ छ। र यहाँ आउनुहोस्, सुन्दर ठाउँ, माथिल्लो तल यस्तो दामी डिजाइन बुद्धिज्म उसको है, यस्तो रहेछ हौ यहाँ। यस्तो। र अब हामी घुमिसक्यौँ भने अब हामी यता यो पुलपट्टि जान्छौँ, यो ब्रिज जुन छ त्यहाँपट्टि जान्छौँ। र अब म चाहिँ यो ब्रिज पार गरेर जाँदैछु है। यहाँ माथि के छ त्यो कुरोहरू देखाउनेछु। र सुन्दर ब्रिज है, एकदम यस्तो रहेछ। मजाको भ्यू।
सिँढी सिँढी जानु यहाँबाट पनि मूर्ति चाहिँ दामी देख्दो रहेछ है, क्या दामी, आमा कस्तो देख्दो रहेछ नि त। यहाँबाट हेर्नु वारिबाट फेरि आम्मा दामी देखेँ है। यो फुल ब्रिज गरेर आएँ है डाँडामा, र यो डाँडामा चाहिँ केही छैन रहेछ, लहरै धुप्पी है यो डाँडा। यहाँबाट चाहिँ अब रमिता हेर्नु सक्ने, आलोकन गर्न सक्छौँ हामी वरिपरि सुन्दर दृश्य। विशेष चाहिँ यहाँबाट टाढोबाट पनि मूर्ति एकदम सुन्दर देखिने है। यता पनि यो चाँपहरू फुलिरहेको सेतो, यो क्यामेरामा जुम हुँदैन है, तर सेतो चाँपहरू फुलिरहेको देखिरहेको छ यो बाटोमा लहरै है। यो चाहिँ हामी पशुपतिबाट आउने र पारी पारी चाहिँ यो सन्दकपुरको डाँडाहरू भनौँ, माथि तुमलिङहरू पर्छ भने यता इलाम जिल्लै पर्यो है। र तपाईँहरू पनि आउनुहोस्, आइसक्नु पनि भएको होला कतिजना है। र एकदम सुन्दर ठाउँ छ यो क्षेत्रले गर्दा टुरिस्टहरू धेरै आउँदैछ। अहिले त भारतबाट आउने टुरिस्टहरू जति पनि कलकत्ताका पार्टीहरू चाहिँ यहाँनिर हामीले देखिरहेको छौँ, गाडीहरू धेरै आउँदो रहेछ है, मन्यामसम्म जाँदो रहेछ। यस्तो रुटको प्लानहरू पनि भइरहेको रहेछ, एउटा जुन प्याकेज भनौँ न, यो प्लानहरू पनि भइरहेको देखेको छु है। र टुरिस्टहरू घुमिरहेको र यहाँबाट चाहिँ एकदम सुन्दर आलोकन गर्दछ। र यहाँनिर हेर्नुहोस् है, यस्तो सुन्दर छ। र दर्शकबिन, अहिलेलाई यो भिडियो चाहिँ म यहीँ अन्त गर्छु, फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुन्छु। तबसम्मको लागि चाहिँ तपाईँहरूले लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनुहोस् होला, अनि आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोस् होला है।